के तपाईहरुलाई थाहा छ एउटा लामखुट्टेले तपाईको पुरै परिवारलाई बिरामी बनाउन सक्छ भनेर? हो, हामी आज त्यस्तो रोगको कुरा गर्दैछौँ जुन लामखुट्टेको टोकाइबाट सर्छ। तपाईहरु धेरैले गेस गरिसक्नुभयो होला, आज हामी कुरा गर्दैछौँ डेङ्गुको बारेमा। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ पब्लिक हेल्थ विथ विक्रम। सुरुमा कुरा गरौँ डेङ्गु कसरी लाग्छ भनेर। डेङ्गु डेङ्गी भाइरसका कारण लाग्छ, जुन चाहिँ पोथी लामखुट्टेको टोकाइबाट हुन्छ। विशेष गरी एडिज एजिप्टी र एडिज एल्बोपिक्टसको टोकाइबाट चाहिँ डेङ्गु लाग्ने हुन्छ। अब यो कसरी सर्छ भन्दाखेरि सुरुमा पोथी लामखुट्टेले सङ्क्रमित व्यक्तिलाई टोक्छ। सङ्क्रमित व्यक्तिलाई टोकिसके पछाडि त्यो लामखुट्टे आफू सङ्क्रमित हुन्छ र उसले स्वास्थ्य व्यक्तिलाई टोकेर एउटा सङ्क्रमित व्यक्तिबाट अर्को स्वास्थ्य व्यक्तिलाई चाहिँ यो रोग सार्ने गर्छ।
अब कुरा गरौँ यी लामखुट्टेका प्रजातिहरूको पहिचान कसरी गर्ने। एडिज एजिप्टीले बिहानको समय र साँझको समयमा टोक्ने गर्दछ भने एडिज एल्बोपिक्टसले दिउँसोको समयमा टोक्ने गर्दछ। एडिज एजिप्टी विशेष गरी घरभित्र र घर वरिपरि पाइने गर्दछ भने एडिज एल्बोपिक्टस जङ्गलमा अथवा गार्डनहरूमा पाइने गर्दछ। यी दुवै प्रजातिका लामखुट्टेहरू सफा तर जमेका पानीमा अन्डा पार्ने गर्दछन्, जस्तै पानी ट्याङ्की, फ्लावर पट जस्ता ठाउँहरूमा यी प्रजातिका लामखुट्टेले अन्डा पार्ने गर्दछन्।
ऐया, लामखुट्टेले टोक्यो।
के भयो?
दिउँसो दिउँसै टोक्छ लामखुट्टेले।
यो डेङ्गु रोग सार्ने लामखुट्टेले दिउँसै टोक्छ।
हँ, के भन्छ? यो डेङ्गु भनेको चाहिँ के हो?
यो डेङ्गु रोग एक प्रकारको पोथी लामखुट्टेको टोकाइबाट सर्ने सरुवा रोग डेङ्गु ज्वरो हो। डेङ्गु रोग विषाणुबाट सङ्क्रमित लामखुट्टेको टोकाइबाट यो रोग लाग्छ।
अब कुरा गरौँ नेपालमा डेङ्गीको अवस्था। सुरुमा 2061 सालमा पहिलो पटक चितवनमा विदेशी नागरिकमा डेङ्गुको पहिचान भयो। त्यसै गरी 2063 सालमा चितवनमा डेङ्गुको प्रकोप देखियो। 2064देखि 78 सालसम्ममा विभिन्न समय विभिन्न जिल्लाहरूमा प्रकोप देखिन थाल्यो भने 2079-80 सालमा 56,338 जना सङ्क्रमित भए, जसमध्ये 88 जनाको मृत्यु भएको थियो। त्यसै गरी 2080-81 सालमा 48,883 जना सङ्क्रमित भए र 20 जनाको मृत्यु भएको थियो। त्यसै गरी 2081-82मा आइपुग्दाखेरि 50,000 सङ्क्रमित भए, जसमध्ये 15 जनाको मृत्यु भएको थियो। अहिले मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले श्रावण महिनालाई डेङ्गु अवेरनेस मन्थ भनेर भनेको छ। विशेष गरी असारमा मनसुन भित्रिने र साउन, भदौ, असोज, कार्तिकसम्म चाहिँ डेङ्गुको जोखिम उच्च हुने कारणले गर्दाखेरि श्रावणलाई डेङ्गु सचेतना महिना यानि कि डेङ्गु अवेरनेस मन्थ भनेको हो।
अब कुरा गरौँ डेङ्गुका लक्षणहरू के के हुन्। एक्कासी उच्च ज्वरो आउनु, आँखाको गेडी दुख्नु, ढाड, जोर्नी र मांसपेशीहरू बेसरी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु र शरीरमा रातो बिमिराहरू देखा पर्नु हो। यी सामान्यतया 2 देखि 7 दिनसम्मको बीचमा देखा पर्दछ।
अब कुरा गरौँ डेङ्गुबाट कसरी बस्ने भनेर। डेङ्गुबाट बच्नलाई विभिन्न उपायहरू अपनाउन सकिन्छ, जस्तै बाहिर निस्किँदाखेरि पुरा बौला भएको कपडाहरू लगाउने, त्यसै गरी सुत्दाखेरि झुलको प्रयोग गर्ने, मस्किटो रेपेलेन्ट क्रिमहरू प्रयोग गर्ने, धुपहरू बाल्ने, त्यसै गरी झ्याल ढोकामा जालीको प्रयोग गर्ने, पानीहरूको भाँडोहरूलाई छोपेर राख्ने, आफ्नो घर वरिपरि वातावरण सफा राख्ने, पानी जम्ने ठाउँहरू बन्न नदिने, त्यसै गरी फुलको गमलाहरूमा, टायरहरूमा पानी जमेको छ भने ती सबै नष्ट गर्ने।
लामखुट्टेले सफा पानीमा फुल पार्छ, त्यसैले वर्षाको समयमा पानी जम्न सक्ने टिनका डब्बा, प्लास्टिकका थैला, टायर, ट्युब, अन्डाका बोक्रा घर वरिपरि राख्नु हुँदैन।
अनि गमला, फुलदानी, पानीको ट्याङ्की र एयर कन्डिसनरहरू दुई दुई दिनमा सफा गरिराख्नुपर्छ। हिँड्दा डुल्दा फुल कपडा लगाउनु पर्छ, झुलभित्र सुत्ने गर्नुपर्छ।
तपाईका घरमा पनि यस्ता पानी जम्न सक्ने सरसामान हुन सक्छन्। सरसफाई गरिहाल्नुहोस्। आफ्नो घरलाई डेङ्गु रोगबाट मुक्त गर्नुहोस्। स्वस्थ जीवन बिताउनुहोस्।
त्यसै गरी नेपाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले 1115 मा कल गरेर डेङ्गु सम्बन्धी कुनै किसिमका जिज्ञासाहरू छन्, वरिपरि डेङ्गुको प्रकोप फैलिएको छ भने यो नम्बरमा कल गरेर चाहिँ नेपाल सरकारलाई जानकारी गराउन सकिन्छ।
डेङ्गु लागेको अवस्थामा के गर्ने? पर्याप्त मात्रामा आराम गर्ने, धेरै पानी पिउने, उच्च ज्वरो आएमा प्यारासिटामोलको प्रयोग गर्ने तर एस्पिरिन र आइबुप्रोफिनको प्रयोग नगर्ने, आफूलाई धेरै नै गाह्रो भएमा अस्पताल गएर उपचार गर्ने। अब अन्त्यमा की मेसेज लिएर जाउँ। साउन महिना डेङ्गु सचेतना महिना, आफू बचौँ र अरूलाई बचाऔँ। यदि तपाईहरूलाई यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र जनचेतनाको लागि यो भिडियो सेयर गरिदिनु होला। धन्यवाद।